अहिले हामी रेनल्टको स्टलमा छौँ। सर, स्वागत छ जनताको आवाज.कममा।
नमस्कार, मेरो नाम सन्दीप छेत्री, म रेनो नेपालको मार्केटिङ हेड हो। एज अ मार्केटिङ हेड मैले रेनोलाई हेर्छु। अनि यस वर्ष 2019को नाडा अटो सोमा हामीले चाहिँ हाम्रो नयाँ गाडी लिएर आएको छौँ। विशेषता यो गाडीको के छ भनेपछि 180को ग्राउन्ड क्लियरेन्स, 625को बुट स्पेस र साथै रेयर एसीको फेसिलिटिज र 8 इन्चको एप्पल एन्ड एन्ड्रोइड को तपाईँको टच स्क्रिन छ र तपाईँको एकदमै पुस स्टार्ट बटन, जो कि अहिलेको युएस एन्ट्री लेभल सेगमेन्टको लागि सबभन्दा बेस्ट इन फिचर्स छ होइन। यसको साथैमा हामीले लिएर आएको छौँ रेनो डस्टर फोर व्हिल ड्राइभमा, जो कि अहिलेसम्मको यो रेन्जको सबभन्दा चिपेस्ट फोर व्हिल ड्राइभ कार हो। रेनो क्विड 1.0 लिटर, जो कि एन्ट्री लेभलको अहिलेसम्मको फ्यामिली बेस नेपालको सबभन्दा रुचाएको गाडी हो। र त्यसको साथमा हामीले प्रिमियम एसयुभी सेगमेन्टमा हामीले कम्प्याक्ट एसयुभीमा रेनो क्याप्चर ल्याएको छौँ, जो कि प्लेटिन सेगमेन्ट, जो टप एन्ड सेगमेन्ट हो, जसमा चाहिँ अल इन फिचर्स, जो चिज जो कस्टमर्सलाई आजभोलिको जमानामा जो एक बेसिक निडमा बेसमा चाहिने चिज, त्यो सबै फिचर्सहरू ओभरलोडेड छ त्यसमा होइन। अब यसपालिको विशेषता भनेको हाम्रो के छ भनेपछि ट्राइबर, यो रेनो ट्राइबर एक यस्तो गाडी हो जो चिज हामीले स्पेस फर एभ्रिथिङ, यसको मूल अर्थ के हो भनेपछि हरेक चिजको लागि जब फ्यामिली गाडीमा छिर्दाखेरि प्रोपर स्पेस होस् कि मान्छेलाई बस्दाखेरि लगेज बेसमा एभ्रिथिङको स्पेसियस होस् भनेर होइन। अनि यसको अर्को विशेषता के छ भनेपछि यो मोडुलर एसयुभीको बेसमा हामीले राखेको छौँ होइन। यसमा आउने अरू फिचर्सहरू तपाईँलाई मैले भनिसकेको छु होइन। र नेपालको लागि यो किन अहिले मैले राम्रो भन्छु भनेपछि वर्ल्ड वाइड आजभन्दा near about 1-2 weeks back world wide unveil भएको छ र नेपालमा पनि हामीले आफ्टर 2 विक्स यसलाई अनभिल गर्न पाएको छौँ। करेन्टली अब भोलिको दिनमा तपाईँको 28 अगस्तमा इन्डियामा यसको प्राइस लन्च भइरहेछ। त्यही कारणले गर्दा हाम्रो पनि यहाँमा जस्ट हामीले अनभिल गराएको छौँ। चाँडैभन्दा चाँडै हामीले आइडी यसको क्रिएट गर्छौँ, जसमा तपाईँको एमआरपी नै रिलिज गर्छौँ। र यसको साथमा नाडामा अहिले हामीले फेस्टिभको स्किम दिइरहेछौँ, जसमा तपाईँले रु 5 लाखसम्मको हामीले डिस्काउन्ट फेसिलिटी राखेको छौँ। साथमा तपाईँको इन्सुरेन्स फेसिलिटी छ, एसेसरिजको फेसिलिटी छ होइन, रोड ट्याक्स भइहाल्यो, 5 इयर्सको इन्जिन वारेन्टी छ, जो कि गाडीमा दिने वारेन्टी धेरै कम कम्पनीजहरूले दिन्छौँ। हामीले यो दिनुको अर्थ के छ भनेपछि हाम्रो गाडी अरूको कम्पेरिजनमा धेरै धेरै नै राम्रो छ भनेर। र यसको हिस्ट्री बुझ्दाखेरिमा रेनो एक यस्तो ब्रान्ड हो जो फ्रेन्चको नम्बर 1 युरोपियन कन्ट्रीको, जो 124 इयर्सको हिस्ट्री राख्छ, जो वर्ल्डमा सेकेन्ड ओल्डेस्ट म्यानुफ्याक्चरिङ कम्पनी हो।
अनि सर, यो पेट्रोल डिजल कुन इन्जिन हो सर?
रेनो ट्राइबर अहिले करेन्टली हामीले अहिले पेट्रोल इन्जिनमा ल्याएको छौँ होइन। यसमा दुईवटा तपाईँको भेरिएन्ट वाइज तपाईँको धेरै नै छ, तर म्यानुअल र अटोमेटिकमा दुईवटा उसमा छ होइन। अनि करेन्टली हामीले यो टप एन्ड भेरिएन्टमा लिएर आएको छौँ, RXZ भन्छ यसलाई, अनि त्यो भेरिएन्टमा हामीले नेपालमा लिएर आएको छौँ।
Sir, what about electric vehicle?
Currently electric भेहिकलको भन्दाखेरि इलेक्ट्रिक भेहिकलको वर्ल्ड वाइडमा स्कोप चाहिँ धेरै नै छ। नेपालमा अहिले त्यो ग्रुमिङ फेजमा आएको छैन, यो बढ्दो क्रममा छ होइन। अनि लास्ट इयर त्यही कारणले हामीले वर्ल्ड वाइडमा बेसमा इन्डियामा पनि हामीले देखाइसकेका छौँ, नेपालमा ल्याएर गाडी रेनो जोई, जो कि स्ट्रेट फ्रम the France लिएर आएको छौँ, जो कि हामीले यो देखाउन खोजेको थियौँ कि लास्ट इयरमा कि रेनोले कहाँसम्म प्रगति गरिसकेको छ इभी भेहिकल्समा होइन। अनि योपालि हामीले ल्याउनुको ड्राइभरको उद्देश्य के छ भने मार्केटको डिमान्ड अनुसार इभीको पनि प्लानिङ भइरहेछ, चाँडैभन्दा चाँडै यसमै आउँछ। तर अहिले हामीले इभीलाई मेन फोकस किन राखेनौँ भनेपछि अहिले जो करेन्टले मार्केटले डिमान्ड छ त्यही अनुसारको हामीले सप्लाई गरिरहेछौँ। इभी भेहिकल्सको डिमान्ड अब बिस्तारै बिस्तारै क्रममा छ मात्रै, त्यो बढेको छैन। त्यही अनुसारले हामीले त्यसलाई पनि मार्केट सिनारियोमा एउटा सर्वे गरेर त्यस अनुसारै हामीले लिएर आउँछौँ।
सर, अनि इएमआई कसरी के गर्नु?
करेन्टली अहिले ब्याङ्कहरूसित कुनै ब्याङ्कसित हामीले प्रोपर टाइअप जो भएको छैन। धेरै ब्याङ्क्सहरूले राम्रो राम्रो फेसिलिटी दिइरहेछ, तपाईँको एभरेस्ट, एसबिआई, स्ट्यान्डर्ड चार्टर्स होइन, सिभिल ब्याङ्कहरू, सेन्चुरी, सबैले राम्रो फेसिलिटी दिइरहेछौँ होइन। अहिले करेन्टली त मार्केटमा त तपाईँको 50-50कै छ होइन। अब हेरौँ, अब चाँडैभन्दा चाँडै अगर कुनै ब्याङ्कसित हामीलाई राम्रो भयो भने हामीले त्यही अनुसारको अहिले करेन्टली तपाईँले इन्ट्रेस्ट रेट बुझ्दाखेरिमा तपाईँको 9.9 र 10को माथि नै छ होइन। अनि त्यही अनुसारको इएमआई क्यालकुलेसन हुन्छ हाम्रो एमआरपीसितमा होइन, डिस्काउन्ट्सहरू सबै कट डाउन गरेर। अब कुनै राम्रो चिज भयो भने हामीले खबर गरौँला नि।
Thank you, thank you for time.
Welcome.
फोक्सवागन कम्पनी हो सर। अहिले हाम्रो यो नाडा 2019को छ चलिरहेको छ। यसमा हामीले नयाँ ल्याएको भनेको पुरानो मूल्यमा पोलो ट्रेन्ड लाइन हामीले गाडी दिइरहेका छौँ। अब यसमा विशेष के छ भने हामीले 26,90,000मा त गाडी दिने राखेका छौँ। त्यसमा तपाईँको एडेड फिचर अझै गाडीमा जुन तपाईँको हाई लाइन भेरिएन्टहरू गाडीमा जुन हुन्छ, जस्तै तपाईँको क्यामेरादेखि लिएर भयो, त्यसपछि तपाईँको त्यसमा लाग्ने एक्सेसरिजहरू छ, जस्तै फ्लोर म्याट, तपाईँको मड फ्ल्यापहरू भयो, डोर भाइजरहरू अनि टच स्क्रिनहरू जुन आउँछ त्यो सबै हाम्रो गाडीमा चाहिँ इन्ट्याक्ट भएर नै आउँछ यो गाडीमा चाहिँ।
अनि सर, यो नाडामा हजुरहरूले के अफर दिइरहनु भएको छ, कस्तो छ?
अफरको कुरामा मैले सरलाई भनिहालेँ, हाम्रो पोलो गाडी तपाईँको बेसिक भेरिएन्ट 28,45,000को हो सर। अब यसलाई चाहिँ हामीले 26,90मा चाहिँ अहिले फ्ल्याट डिस्काउन्टमा दिइरहेका छौँ।
फर that यही नाडामै बुक गराउनुपर्छ सर?
नाडामा बुक गराउनु भएको कस्टमरहरूलाई, त्यो पनि लिमिटेड कस्टमरहरूलाई मात्रै छ सर।
ओके। अनि सर, इएमआई कसरी दिइरहनु भएको छ?
इएमआईको विषयमा चाहिँ अब हाम्रो त्यस्तो यो ब्याङ्कसँग नै भनेर टाइप गरेका छैनौँ, तर हामी एज पर कस्टमरको जुन ब्याङ्कसँग फिजिबल हुनुहुन्छ त्यहीमा चाहिँ हामीले प्रोसेसिङ गरेर चाहिँ फर्दर अगाडि बढाउँछौँ यो प्रोसेसलाई।
ओके सर, अनि यिनीहरूको सर्भिसिङ एन्ड अल अदर फेसिलिटिजहरू?
अब फोक्सवागनको सर्भिसिङको कुरा गर्नुहुन्छ भने अहिलेसम्मको नेपालको अटोमोबाइल सेक्टरमा धेरै नै राम्रो छ। अब तपाईँले 15,000 किलोमिटरमा एकचोटि सर्भिसिङ गर्नुपर्छ अर आइदर तपाईँको एक वर्षमा एकचोटि, जुन तपाईँलाई अरू कम्पनीले दिइरहेको छैन सर्भिसिङमा चाहिँ। त्यसै लगायत तपाईँको अहिले जुन पार्ट्सहरू छ त्यो पनि हाम्रो 35%ले डिक्रिज भइसकेको छ।
अहिले हामी बिवाइडीको स्टलमा छौँ। It's totally electric vehicle. Sir, स्वागत छ तपाईँलाई जनताको आवाज.कममा।
हजुर, धन्यवाद।
सर, यो बिवाइडीको बारेमा थोरै भनिदिनुहोस् न। अब तपाईँहरूले भर्खर अब नेपालमा इलेक्ट्रिक भेहिकल लन्च हुँदैछ होइन, सो यसलाई कसरी सस्टेन गर्ने र के छ मार्केट स्ट्राटेजी?
हजुर, हाम्रो यस्तो अब हाम्रो चाहिँ यो बिवाइडीको पहिला भन्नु पर्दा पहिला हिस्ट्रीबाट सुरु गर्नु पर्ला। अब बिवाइडी फर्स्ट अफ अल सुरु भएको एउटा ब्याट्री कम्पनीबाट सुरु भएको। अब हजुरहरूले पहिला धेरै मोबाइलहरू चलाउँदा धेरै मोबाइलहरूमा ब्याट्री युज हुने भने बिवाइडीको इलेक्ट्रिक भेहिकल भएपछि अब यसको मेन पार्ट भनेको ब्याट्रीमा हुन्छ। अब यसको हाम्रो बिवाइडीको फर्स्ट कार छ, हाम्रो E6 car छ, त्यसको चाहिँ 66 लाख छ अहिले प्राइस। त्यसको मेजर कस्ट ब्याट्रीमै छ। त्यही भएर इलेक्ट्रिक गाडी भएपछि first it should be strong in battery. त्यही भएको भएर यसको मेजर हामीले सबै हामीले चाहिँ कसरी सुरु गरेको छ हामीले भनेपछि हामीले चाहिँ डिफ्रेन्ट ठाउँमा नेपालमा काठमाडौँमा मात्र होइन, सबै नेपालभरि नै कहाँ कहाँ हामी ट्राभलिङको लागि जान सकिन्छ, धेरैजना फ्यामिली टुरहरू जान सकिन्छ, त्यो सबै ठाउँमा हामीले चाहिँ के गरेको छ भने चार्जिङ स्टेसन हालेको छौँ। काठमाडौँमा मात्र हामीले 12 ठाउँमा चार्जिङ स्टेसन हालिसकेका छौँ अहिलेसम्म। अनि काठमाडौँ बाहिर 3 ठाउँमा हामीले हालिसकेका छौँ। अनि अरूहरू ठाउँमा चाहिँ हामीले अहिले हाल्ने प्रोसेस अहिले सुरु भइसकेको छ। हाल्ने ठाउँ हामीले चाहिँ 3 ठाउँ भनेको चाहिँ चितवन, बर्दिवास, अनि त्यसपछि आएर हेटौँडा, सरी हेटौँडामा छ अहिले।
अनि पश्चिमतिर सर नयाँ बाँकी?
हाम्रो अहिले यस्तो छ, अब पोखरामा हाम्रो इन्स्टल हुँदैछ, मुगलिङमा इन्स्टल हुँदैछ, अनि त्यसपछि धुलीखेलमा इन्स्टल हुँदैछ, इटरीमा इन्स्टल हुँदैछ, अनि त्यसपछि आएर वीरगन्जमा इन्स्टल हुँदैछ।
अनि सर, काठमाडौँमा कुन कुन ठाउँमा इन्स्टल गरिसक्नु?
हाम्रो सोरुम चाहिँ बिवाइडी पार्क नक्साल भाटभटेनी छ, त्यहाँ हामीले इन्स्टल गरेको छ। हाम्रो एउटा चार्जर त्यहाँ छ। अनि त्यसपछि आएर साझा यातायातमा छ, अनि एनइएको अफिसमा छ, अनि त्यसपछि आएर तिनकुनेमा छ एमरल्ड बिल्डिङमा, अनि कमलादीमा छ, अनि त्यसपछि रत्न पार्कमा छ, अनि ट्रेड टावरमा छ।
अनि सर, यसमा कसरी भन्नाले यिनीहरूको लागि पे गर्नुपर्छ, चार्जेस समथिङ चार्ज गर्नको लागि के?
हाम्रो चाहिँ हाम्रो बिवाइडी कम्पनीको बिवाइडीको कस्टमरहरूलाई चाहिँ हामीले अहिले फ्री चार्जिङ अभाइलेबल गरेको छ अहिलेसम्म। जो पनि चार्ज गर्नुहुन्छ फ्रीमा चार्ज गर्नुहुन्छ उनीहरूले चाहिँ, उहाँहरूले हाम्रो एउटा अफर हुन्छ।
अनि बिवाइडी बाहेक अरू कुनै आउनु भएको छ भने चाहिँ हो?
होइन, हाम्रो चाहिँ अहिले कस्तो हुन्छ यो हरेक गाडीको त्यो चार्जिङ प्लट हुन्छ नि, सब डिफ्रेन्ट भएको भएर अहिले हाम्रो सब बिवाइडीको कस्टमर मात्रै आइरहेको छ अहिलेसम्म।
हजुर। अनि नाडामा के कतिको निकाल्नु भएको छ सर अफरहरू, के कस्तो छ?
हाम्रो नाडाको अफर चाहिँ हाम्रो यसको प्राइस 66 लाख छ। नाडाको लागि हामीले 65 लाख हालेको छौँ विथ इन्क्लुडिङ इन्सुरेन्स।
इन्सुरेन्स
अनि त्यसपछि अब इन्सेन्टिभहरू हालेको छ। अब दसैँ आउँदैछ, अभियसली दसैँ आएपछि अब दसैँको लागि घर सफाइ कार्यक्रम भनेर हामीले सर्टेन वर्डको भाउचरहरू दिइरहेको छौँ। अनि त्यसपछि आएर सपिङ भाउचर दिइरहेको छ एडिडास र रिबकमा। हजुर, हाम्रो
फर that नाडामै आएर बुक गराउनु।
हजुर नाडामै आउनु गर्नुपर्छ टु रिडेम that.
अनि इएमआईहरूको कस्तो फेसिलिटी राख्नु?
EMI हाम्रो यस्तो इलेक्ट्रिक गाडीमा 80% 20% फाइनेन्सिङ छ। 80% चाहिँ ब्याङ्कले फाइनेन्स गर्नुहुन्छ, 20% चाहिँ डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ।
अनि कस्टमरहरूले कतिले सोध्छ कि अब इलेक्ट्रिक भेहिकल भएपछि डिजल र पेट्रोल जस्तो चाहिँ पावर नहोला कि भनेर त्यस्तो गर्छ।
त्यस्तो सोच्नु अब मलाई चाहिँ हामी चाहिँ के भन्छ भने अब त्यस्तो केही सोच्नु पर्ने जस्तो गाह्रो केही हुँदैन, किनकि अब इलेक्ट्रिक गाडीमा हो इन्जिन चाहिँ इन्जिन नभएको इन्जिन चाहिँ छैन, इलेक्ट्रिक मोटर हुन्छ यसमा। अब यसमा के हुन्छ भने अब सिसीमा गनिँदैन, यसमा चाहिँ टोर्कमा गनिन्छ। यसमा चाहिँ यसको टोर्क भनेको 450 टोर्क हो, 450 टोर्क इक्विभ्यालेन्ट टु 2400 सिसी।
अनि यसले कतिसम्म सर भन्नाले कति डिस्टेन्स जान सकिन्छ होला फुल चार्ज गरिसके?
यसको चाहिँ फुल चार्जले 400 किलोमिटर जान्छ हजुर।
400,
अनि यसको चार्जिङको लागि हामीले फुल चार्ज गर्नलाई फास्ट चार्जिङ गरेर गर्नुभयो भने 2 आवर्समा चार्ज हुन्छ यसले। अनि 80% चार्ज गर्नु पऱ्यो भने 45 मिनट्समा चार्ज हुन्छ।
45 minute, 80% चार्ज गर्नु भने 45।
हजुर, 45 मिनट्स हजुर।
Okay, thank you, thank you for time
हस्, thank you.
sir. स्वागत छ तपाईँलाई जनताको आवाज।
धन्यवाद हजुर।
सर, यो सुजुकीले के के लिएर आएको छ नयाँ होइन, त्यसको बारेमा सर्टली हामीलाई डिस्क्राइब गरिदिनुहोस् न सर।
आज नाडाको फर्स्ट डे हैन, त्यसमा हामीले हाम्रो तीनवटा नयाँ मोडल्स अनभिल गरेका छौँ नाडाको लागि, जुन छ तपाईँको सियाज, एस क्रस र अर्टिगा। न यो three models three completely different रेन्जको गाडीहरू हुन् हैन। सियाज तपाईँको प्रिमियम एक्जिक्युटिभ सेडान हो, मिड साइजको, जुन तपाईँको कम्फर्टको लागि बनेको गाडी हो हैन। बिग अन स्पेस, कम्फर्टेबल, सबै राम्रो फिचर्सहरू छन्, जसको स्टार्टिङ प्राइस तपाईँको 3829 हैन। वेराज तपाईँको S Cross is more of a cross over हजुर हैन। यसमा तपाईँको भनौँ नर्मल सिटी राइडिङ पनि गर्न मिल्ने र कहिलेकाहीँ तपाईँको अफ रोड पनि जान मिल्ने, सो ड्युअल तपाईँलाई बेनिफिट, त्यो चाहिँ तपाईँको 4299मा। Whereas Ertiga more of a family car, 7 seater model हो, एउटा सबै परिवार कम्प्लिटली पोइन्ट एबाट पोइन्ट बी जान सक्ने, which is तपाईँको 3899बाट स्टार्टिङ प्राइसहरू है हजुर। तर मेन चिज के छ भने यो तिनैवटा मोडल चाहिँ स्मार्ट हाइब्रिड सिस्टमको हो ओके। अहिले मार्केटमा जुन छ हजुरको, how can we reduce fuel consumption, पेट्रोलको consumption अथवा डिजलको कन्जम्सन कसरी कम गर्ने, वातावरणलाई कसरी मैत्री बनाएर राख्ने भन्ने यो धेरै क्वेसन्सहरू छ नि। त्यसको लागि सुविधा पुर्याउनको लागि हामीले तिन मोडल्समा चाहिँ स्मार्ट हाइब्रिड सिस्टम ल्याएको छौँ है। यो सिस्टमले सिम्पल अघि भने जस्तो माइलेज एकदम इम्प्रुभ गर्छ होइन, वातावरण मैत्री छ, तर एक्स्ट्रा प्राइस तिर्नु पर्दैन, प्रिमियम प्राइस तिर्नु पर्दैन। सो नर्मल कार्सको प्राइसमा तपाईँले स्मार्ट हाइब्रिड चढ्नुहुन्छ होइन। र प्लस त्यो भइहाल्यो, हामीले यो अटो सोमा दसैँको स्किम पनि लन्च गरेका छौँ है। हामीले सुजुकी पर्वोत्सव भन्ने स्किम लन्च गरेका छौँ, जस अन्तर्गत तपाईँको 2 लाखसम्मको क्यास डिस्काउन्ट हुन्छ, प्लस एडिसनल 1 लाखसम्मको cash discount through scratch, exchange गर्ने कस्टमरलाई 1 लाखसम्मको बोनस, र नाडाको स्पेसल बुकिङको लागि चाहिँ नाडाको 6 दिनको लागि चाहिँ फेरि एडिसनल 50,000सम्मको डिस्काउन्ट चाहिँ हामीले दिएको छौँ। त्यो प्लस तपाईँको 4 वर्षको वारेन्टी पनि हामी दिन्छौँ होइन। सो एउटा complete package, a good time to buy भनौँ न।
सर, अनि इएमआईहरू कसरी के?
अहिले इएमआई हेरेर छ, अहिले चलन चल्तीमा तपाईँको हामीले 50% is a normal down payment होइन, तर हामीले आफ्नो फेसिलिटी सिजी नेक्स्ट जेन फाइनेन्सबाट we are giving up to 30-40%सम्म हेरेर डाउन पेमेन्ट गरिरहेको छौँ। इएमआई तपाईँको 7 इयर्ससम्मकै प्लानमा छ म्याक्सिमममा।
Okay, thank you for time sir.
के हो हजुर?
हजुरहरूले के कस्तो अफर लिएर आउनु भएको छ र हजुरहरूको बारेमा केही जानकारी पाउँ हजुरको बारेमा।
हुन्छ। यो चाहिँ हाम्रो प्योर चाहिँ नि मोरिस गाइज युकेको ब्रान्ड हो। अहिले चाहिँ हामीले चाहिँ नि यहाँ चाहिँ तिनवटा भेरिएन्ट बेचिरहेको छौँ हामीले। अनि यो एसयुभी दुईवटा छ। अनि अर्को हाम्रो लन्च लेटेस्ट हुँदै यो इलेक्ट्रिकवाला छ यही जेटेसकोमा। त्यो चाहिँ आज ल्याउने भन्ने आँटा भएन, तर सायद अब सम्भवतः हाम्रो एक दुई दिनभित्र आइपुग्छ। त्यो चाहिँ हजुरको अहिले इन्ट्रोड्युसिङ प्राइस भनेर 49,99,000 छ। त्यो चाहिँ हजुरको स्टार्टिङ प्राइस हो, अलि पछि सायद बढ्न सक्छ। त्यसको चाहिँ अहिले हाम्रो मेन टार्गेट चाहिँ त्यसमा हो। र अनि हजुरको यो हाम्रो एसयुभी जिप जिएस, त्यो चाहिँ यसको तिनवटा भेरिएन्ट छ। यस तपाईँको 1.5को तिनवटा र 2.0को एउटा छ। यो चाहिँ हजुरको टप क्लासको भएको। यो चाहिँ तपाईँको 2.0 टर्बो सिसीको टर्बो इन्जिनको हो। यसमा तपाईँको 2500 बराको पावर हुन्छ। यसमा तपाईँको चाहिँ फुल्ली अटोमेटिक गाडी, अटोमेटिक ट्रान्समिसन, अटोमेटिक एसी, हजुरको टायर पनि अलॉय will छ, डायमन्ड कट छ, त्यो हो। त्यस्तो हो हजुरको चाहिँ अहिले अब यसरी नै हामीले गरेका छौँ। यसको हाम्रो आफ्नो अथराइज नक्सालमा भएको सोरुम सर्भिस सेन्टर धुम्बाराही छ होइन। अब हामी चाहिँ हजुरको यस्तो ब्याङ्किङ गर्न चाहिँ अब हामीले चाहिँ नि आफूलाई पाएको ब्याङ्क कुन छ त्यसबाट गरेका छौँ हामीले। हामीले चाहिँ अब अहिले चाहिँ अफिसियल्ली नबिल अनि यो एभरेस्ट सानिमा स्ट्यान्डर्ड चार्टबाट गरेका छौँ हामीले चाहिँ नि। यसरी हजुरको अब त्यो ब्याङ्कमा डिपेन्ड हुन्छ।
कति पर्सेन्ट
अहिले 9.96देखि लिएर अब हेरिछ त्यसमा ब्याङ्क अनुसारको आफ्नो टर्म्स कन्डिसन त्यसमा।
डाउन पेमेन्ट चाहिँ कति गर्नु?
डाउन पेमेन्ट अहिले हामी 35, 35, 50 छ त्यसमा छ हजुर। नै त्यति पर्सेन्ट हामीले डाउन पेमेन्ट गरेपछि हजुर गाडीको डिओ पाएपछि त्यो डेलिभरी दिन्छ हामीले।
अनि सर, यहाँ मेन इस्यु त अब चार्जिङ पोर्टहरूको लागि भयो भने जुन इलेक्ट्रिक भेहिकलहरू निकाल्नु भएको छ नि होइन, त्यसको त मेन चार्जिङ पोर्टहरू सो कहाँ कहाँ अहिले राख्नु भएको छ तपाईँहरूले चार्ज?
अनि हामीले चाहिँ अहिले चाहिँ गाडी बेच्दाखेरि नै कस्टमरलाई चाहिँ चार्जिङ त्यो दिन्छौँ हामीले, जुन घरमा चार्जर मिल्ने त्यो चाहिँ तपाईँको आफूले घरमा गर्दाखेरि अब घरको त्यो यसमा डिपेन्ड हुन्छ, पावर कति सप्लाई त्यसमा डिपेन्ड हुन्छ। अब नर्मल 30 एम्पियरले हजुरको 6 देखि 8 घन्टा घरमा चार्ज होइन। अनि हजुरको पावर स्टेसन गभर्मेन्टले दिने ठाउँमा चाहिँ त्यो आधा घन्टामा हो। यहाँ चाहिँ नि गभर्मेन्टबाट चाहिँ नि अब तत्काललाई चाहिँ नि बर्दिवास र कुइना राख्ने भन्ने कुरा छ। त्यो चाहिँ नि हामीले अब जुन बेच्नाको इजेडएस यो इलेक्ट्रिकवाला छ, त्यो चाहिँ 428 किलोमिटर हामीले चाहिँ नि टेस्ट गरेका छौँ। त्यसमा तपाईँको 60 स्पिडमा 60 स्पिड कुदाउनु पऱ्यो, त्यसमा हुन्छ। अब भ्यालीमा चाहिँ हामीले 335, 350सम्मको हामीले एक्सपेक्ट गर्न सक्छौँ त्यसरी। हजुर
अनि सर, अहिले अब घरमै चार्ज गर्दा त 8 घन्टा लाग्ने भयो होइन, त्यो कतिको मान्छेहरूले रुचाउँदैछन् त?
हजुर, अब रुचिरहेको छ। हामीले तपाईँको अहिले बुकिङ गरेदेखिको अहिलेसम्म तपाईँको सायद 55वटा माथि भइसक्यो। हजुर, नाडा पनि आज दुई चारवटा बुकिङ भइसकेको छ। अब यो गाडी आउने बित्तिकै हाम्रो राम्रोसँग जान्छ बुकिङ चाहिँ। फर्स्ट चाहिँ हामीले 75 गरेको थियौँ, 75 त पुरै बुक भइसक्यो। अहिले नाडा पनि दुई चारवटा आज भइसकेको छ।
अनि नाडाको लागि के अफर दिनुभएको?
यसमा नाडाको लागि हामीले चाहिँ अहिले चाहिँ यो जिएसमा चाहिँ नि 2 लाख डिस्काउन्ट छ, अनि जेडएसमा सरी हो जेडएसमा 2 लाख भएको, अनि जिएसमा चाहिँ नि 2,50,000 छ। र यसमा हामीले हजुरले कम्प्लिमेन्ट दिने भनेको चाहिँ नि 1 इयर इन्सुरेन्स भएको, रोड ट्याक्स भएको, अनि कम्प्लिमेन्ट्री हामीले एक्सट्रा दिन्छौँ।
कुनै एक्सचेन्ज अफरहरू छ?
एक्सचेन्ज छ सर, हामीले हजुर गाडी ल्याएर हामीले अब भ्यालुएसन सही भ्यालुएसन दिएर दिने त्यही हिसाबले।
जुन ब्रान्डको भए पनि हुन्छ कि एमजीकै चाहियो?
नै एमजी त अब खासै नेपाल त्यति साह्रो पुरानो छैन, जुनसुकै ब्रान्डमा हामीले आफूले हेरेर एक्सचेन्ज गरिदिन्छौँ सर, त्यसको लागि चाहिँ।
हुन्छ sir, thank you for your time.
Welcome.